आदरणीय दर्शकबिन, यतिखेर नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक तथा निर्देशक भुवन केसी बीचको आरोप प्रत्यारोपले पुरै कला क्षेत्र तातेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले सामाजिक सञ्जाल मार्फत भुवन केसीले आफूलाई दुर्व्यवहार गरेको आरोप लगाएको छ। चलचित्र ड्रिमको छायाङ्कनको बेला उक्त फिल्मका निर्देशक भुवन केसीले आफूलाई हेरेसमेन्ट गरेको जस्तो गम्भीर आरोप लगाएको हो। उनले भनेकी छिन्, भुवन केसीले विभिन्न बहानामा आफूसँग नजिकिने, टाँसिने, मुखै जोड्न आउने जस्तो घिनलाग्दो व्यवहार गरेको उनले बताएकी छिन्। साथै उनले यो पनि भनेकी छिन् कि उक्त फिल्मको टिमले आफूलाई जुस र खाना नदिएको, माग्दा अपशब्द प्रयोग गरेर आफ्नो अपमान समेत गरेको बताएकी छिन्। नायिका साम्राज्ञी राज्यलक्ष्मीले सार्वजनिक रूपमै भुवन केसीलाई यस्तो गम्भीर आरोप लगाएपछि भुवन केसीले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो कुरा राख्दै भनेका छन्। भुवन केसीले राखेको उक्त स्ट्याटसको प्रतिकार गर्दै साम्राज्ञीले भनेकी छिन्, जापानको एउटा एवार्ड फङ्सनमा भुवन केसीले आफूसँग टाँसिएला जस्तो घिनलाग्दो व्यवहार गर्दै पहिलेका कुरा बिर्सिदेऊ, पुरानो कुरा कोट्याएर दुवैलाई फाइदा नहुने भन्दै आफूमाथि भएको दुर्व्यवहार सार्वजनिक नगर्न फकाएको बताइन्। उनले अघि भनेकी छिन्, आफूलाई भएको व्यवहार दुर्व्यवहार भएको थाहा पाएको, तर त्यतिखेर आफू अपरिपक्व भएकाले के गर्ने कसो गर्ने थाहा नभएकाले चुपचाप बसेको बताएकी छिन्। साथै फिल्म उद्योगका अग्रजहरूले पनि भुवन केसी विरुद्ध कुनै एक्सन नलिन र यदि लियो भने करियरमा धब्बा लाग्ने तथा फिल्म उद्योगमा फिल्म नपाइने जस्ता कुरा गरेर निरुत्साहित गरेपछि आफू चुपचाप बसेको बताएकी थिइन्। नायिका साम्राज्ञीलाई भुवन केसीले नै चलचित्र ड्रिममा ब्रेक दिएर चलचित्र उद्योगमा भित्राएकी थिइन्। अहिले उनै भुवन केसी विरुद्ध उनी उत्रिरहेकी छिन्। उनले ड्रिम, ए मेरो हजुर 2, इन्टु मिन्टु लगायत 8वटा फिल्ममा अभिनय गरेकी छिन्। तर ती चलचित्रहरूमा पनि काम गर्दा आफूले अपमान भोग्नु परेकाले ती ब्यानरमा पुनः दोहोऱ्याएर काम नगरेको खुलासा गरेकी छिन्। आफूमाथि भएको हेरेसमेन्ट पहिलो नभएको भन्दै उनले अरूले पनि अन्याय सहेर बसिरहेको बताएकी छिन्। आफूमाथि भएको अन्याय बिर्सन नसकेर आफूले यसरी सार्वजनिक रूपमा आफूलाई भएको दुर्व्यवहारको बारे बोलेको बताइन्। उनले आम दर्शकहरूलाई आफ्नो कुरालाई विश्वास गर्न तथा आफूलाई मद्दत गर्न अपिल समेत गरेकी छिन्। साथै मिडियाप्रति विश्वास नभएर आफ्नो कुरा राख्न कतै मिडिया सामु नगएकाले आफै सामाजिक सञ्जालमा उपस्थिति भएर आफ्नो कुरा राखेको समेत बताएकी छिन्।